नेपालमा जुन किसिमको एउटा मागहरू भइरहेको छ, युवाहरूको माग, जनताहरूको माग जुन भइरहेको छ, त्यो माग आगामी दिनहरूमा चुनावपछिको कुरोहरूमा राम्रा राम्रा चाहिँ देश चलाउने व्यक्तिहरू, युवाहरू जन्मिनेछ र देशलाई अगाडि बढाउँछ भन्ने कुरो म यति नै राख्न चाहन्छु। र भावपूर्ण श्रद्धाञ्जली म गर्दै धरान सङ्गीत प्रतिस्ठानले दिप प्रज्वलन कार्यक्रम गर्नेछ र दिप प्रज्वलन कार्यक्रममा हामी सबैले मिलेर हामीले 73-74 जनाको दियो बालेको छौँ। यो दियोहरू हामीले यहाँ तयार गरेको छौँ। यो दियो बाल्नुभन्दा अगाडि हामी 1 मिनट मौन धारण गर्छौँ। त्यसपछि हाम्रो सानो नानीले बीच भागमा दियो बाल्नुहुनेछ। त्यसपछि हामी सबैले एउटा आन्दोलनमा शहादत प्राप्त भएको युवाहरूको लागि हामी दियो प्रज्वलन कार्यक्रम गर्नेछौँ। यो दियो बलिसकेपछि हामीले के बुझ्नुपर्छ भने आउँदो दिनहरूमा नेपाल समृद्धि हुन्छ भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ र नेपाल एउटा सुशासन र हरेक चिजबाट नेपाल राम्रो हुन्छ भन्ने कुरो म राख्न चाहन्छु। र 1 मिनटको लागि म सम्पूर्ण सङ्गीत प्रेमीहरू, म्युजिसियनहरू, सम्पूर्णहरूलाई यहाँ उपस्थित हुने सम्पूर्ण हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई 1 मिनट मौन धारण गरिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु। ल, मैले घडी हेरेँ, सुरु। धन्यवाद छ सबैलाई। चिर आत्माको शान्त मिलोस् र उहाँहरूको परिवारहरूप्रति भगवान शिवशङ्कर भोलेनाथज्यूले उहाँहरूलाई धैर्य धारणाको शक्ति मिलोस्। र अब यस्तो कहाली लाग्दो दिनहरू एकदमै पन्छेर जाओस्, राम्रो दिन आओस् भन्दै म फेरि पनि हाम्रो सानो नानीलाई यहाँ दियो बालिदिनु हुन म हार्दिक अनुरोध गर्छु। ताली बजाउँछु। दियो बलेपछि ताली बजाउनु होला है। ल, ताली बजाइदिनुहोस्। ल, धन्यवाद छ। 74 जना युवाहरूको एउटा श्रद्धाञ्जली होस्।
त्यहाँबाट बाल्ने होला। यहाँ छ, यहाँ छ काका। यहाँ मोमबत्ती यहाँ छ।
माथि माथि गएर बजाऊ। यही माथि। हेलो, अब हामी राष्ट्रगान गाउनेछौँ। त्यसपछि हामी शहीदहरूप्रति श्रद्धाञ्जली गर्दै सम्बोधन तिमीलाई गाउनेछौँ। हामी सबै तयार छौँ? ओके, ल। 100 फुलका थुङ्गा हामी, 100 थुङ्गा फुलका हामी। ल।
धन्यवाद छ हाम्रो धरान सङ्गीत प्रतिष्ठानका म्युजिसियन साथीहरू, सिङ्गर भाइ बहिनीहरू, तपाईँहरूलाई धरान सङ्गीत प्रतिष्ठानको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो कार्यक्रमलाई यिनै विसर्जन गर्दै हाम्रो पत्रकार मिडिया साथीहरू र एउटा सङ्गीतप्रति सबैले माया गर्नुहुने धरानवासीहरू र अहिले देशको विषम परिस्थितिलाई सबैले आत्माबाट यो देश राम्रो होस् भन्ने सोच बनाएर बसेको आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धरान सङ्गीत प्रतिष्ठानको तर्फबाट देशभरि नै अबको दिनहरूमा शान्ति छाओस् भन्दै आजको कार्यक्रमलाई म यहीँ नै विसर्जन गर्न चाहन्छु। धन्यवाद, नमस्ते।